24औं संस्करणको आहारा गोल्ड कपको उपाधि उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले जितेको छ। 6 पटकको च्याम्पियन विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1ले हराउँदै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले उपाधि जितेको हो। पोखरा रंगशालामा ब्ल्याक बुल्स एफसीलाई जित दिलाउन जाखोङ गिल, असलबेक ओरिफजोनो र सातोरोभले समान एक गोल गरे। यता पुलिसका लागि शिशिर चौधरीले गरेको गोल सान्त्वना गोल बन्न पुग्यो। पहिलो हाफमा 1-0को अग्रता बनाएको ब्ल्याक बुल्सले दोस्रो हाफमा थप 2 गोल गर्दै उपाधि जितेको हो। यसअघि ब्ल्याक बुल्सले क्वार्टर फाइनलमा भारतको थन्डरबोल्ट्स नर्थ युनाइटेडलाई 3-0 र सेमी फाइनलमा 5 पटकको विजेता थ्री स्टारलाई 4-0ले पराजित गरेको थियो। पहिलो सहभागितामै च्याम्पियन बनेको ब्ल्याक बुल्सले नगद रु 12 लाख सहित सिल्ड, मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्यो। उपविजेता टिम नेपाल पुलिस क्लबले 6 लाख रुपैयाँ हात पार्यो। आहारा पोखरा गोल्ड कपको उपाधि जित्ने ब्ल्याक बुल्स दोस्रो विदेशी र समग्रमा नौौं क्लब बनेको छ। यसअघि 2062 सालमा अफ्रिकन खेलाडीहरू समावेश गरेर बनाइएको अफ्रिकन युनाइटेडले उपाधि जितेको थियो।
मुख्य प्रायोजक वन्दना केसीज्यू र नगद पुरस्कार प्रायोजक दिपेन्द्र मर्सानी, सह उपप्रायोजक प्रतिनिधि एवं पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दिपेन्द्र मर्सानीज्यू। यसै गरी 24औं आहारा पोखरा फुटबल प्रतियोगिताको बेस्ट डिफेन्डर प्राप्त गर्न सफल खेलाडी हुनुहुन्छ। बेस्ट डिफेन्डर ट्रफी प्रदान गरिदिनु हुन सहारा युके अजय जङ थापाज्यू। यसै गरी नगद पुरस्कार प्रदान गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधि आदरणीय व्यक्तित्व नन्दुराम गिरीज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
अझै यता यता फर्किनु है, अझै यता फर्किनु, यता।
र यसै गरी 24औं आहारा पोखरा गोल्ड कपको बेस्ट मिडफिल्डर प्राप्त गर्न सफल खेलाडी मिस्टर रामु ओजी, Captain Nepal Police Club. Congratulations, please proceed to receive your prize. र उक्त 24औं आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको बेस्ट स्ट्राइकर प्राप्त गर्न सफल खेलाडी मिस्टर अजिज बेग खुर्सनोभ, ब्ल्याक बुल एफसी उज्बेकिस्तान। पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको फेयर प्ले ट्रफी प्राप्त गर्न सफल टिम रहेको छ थन्डरबोल्ट नर्थ युनाइटेड क्लब सिक्किम। र थन्डरबोल्ट नर्थ युनाइटेड क्लब सिक्किमका तर्फबाट प्रतिनिधिज्यू आदरणीय व्यक्तित्व भीमो गुरुङज्यू अगाडि आएर पुरस्कार रिसिभ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भने उक्त पुरस्कार वितरण गरिदिनु हुन सहारा क्लब हङकङका संस्थापक सल्लाहकार आदरणीय व्यक्तित्व हितमान गुरुङज्यू र त्यसै गरी एनआरएनआइसिसीका
गएको थियो। त्यो खास के भएको भने त त्यो तल त्यो झिर्रिवाला बत्ती बाल्छ नि, त्यो के अरे डिजिटलवाला बत्ती बालेको, त्यो बर्थडेवाला जस्तो बालेको थियो, हेरेर बल्दै थियो, बल्दा बल्दै त्यो बेलुन ल्याइदियो कि, अनि बेलुनमा त त्यो हाइड्रोजन ग्यास भयो, त्यसले त्यो बेलुनलाई टिपेर एकैचोटि ब्ल्याङ्क भयो, अरू केही नै होइन, त्यो नर्मलवाला बेलुन हो कि।
धन्यवाद आदरणीय व्यक्तित्वज्यूहरूलाई। र अब भने विजेता टिमलाई number 77 Black Bull FC Shavkatdzhon Sattorov. Congratulations, Mr. Shavkatdzhon Sattorov. Please proceed to receive your best player prize. र बेस्ट प्लेयर प्राइज प्रदान गरिदिनु हुन स्कुटर चाबी हस्तान्तरण गर्न टेल्जी नेपालका डाइरेक्टर आदरणीय व्यक्ति सञ्जीव शिल्पकार, यसै गरी एचपिएफ वेयरका प्रोप्राइटर आदरणीय व्यक्ति गणेश मान श्रेष्ठज्यूलाई संयुक्त रूपमा अनुरोध गर्न चाहन्छु भने ट्रफी प्रदान गरिदिनु हुन सहारा युकेका अध्यक्ष कृष्ण गुरुङज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
Big congratulations. र अब भने उपविजेता टिमलाई पुरस्कार वितरण गर्न अनुमति चाहन्छु र उपविजेता टिमलाई नगद पुरस्कार प्रदान गरिदिनु हुन सहप्रायोजक जयश्री फुड्स प्रालिका म्यानेजिङ डाइरेक्टर आदरणीय व्यक्तित्व पवन अग्रवालज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु भने साथमा जनरल म्यानेजर अमित अग्रवाल, विजय कुमार राई, विकास विक, विवेक चौधरी, हेमन्त श्रेष्ठ, आशिष राई, सुजन मगर, निराज खड्का, चेतन घिमिरे, श्रवण झा लगायत सम्पूर्ण अफिसियलज्यूहरू कृपया अगाडि आएर
दिइहाल्यो भने चेक पनि।
विनम्र आग्रह गर्न चाहन्छु र विजेता team, please proceed to receive your medal and certification. Black Bull FC Uzbekistan. Congratulations, 24th RRF Pokhara Gold Cup winner, champion, Black Bull FC Uzbekistan. Big congratulations.